र पूर्व मुख्यमन्त्रीलाई यो सवारी सुविधा दिँदाखेरि मिलाएर घुमाएर एकजनालाई मात्रै दियो। त्यो पनि को भन्दाखेरि अदालतले तिनै पटक विभिन्न कारणले अमान्य ठहर गरेको। यद्यपि म त्यो अदालतको फैसला प्रति पनि मेरो सन्तुष्टि छैन र उहाँलाई मुख्यमन्त्री बनाउनको लागि म बडो जोडदार लागेको मानिस हो। तर अरू मुख्यमन्त्रीहरू जो उनले विश्वासको मत पनि पायो, पूर्ण अवधि चलाउने मुख्यमन्त्रीहरूलाई पनि त्यो सुविधाबाट वञ्चित गर्यो, त्यसमा पनि एक शब्द बोलिएन। त्यति मात्रै होइन, अघिल्लो पटक माननीय मुख्यमन्त्री हिक्मत कार्की हुँदा नै पूर्व मन्त्रीहरूलाई सुविधा दिँदा पनि मुख्यमन्त्रीहरूलाई त्यो सुविधा दिएन, त्यसबेला पनि कहीँ कतै चुइँ गरिएन। त्यस कारण रहरले बोल्न खोजेको होइन।